लु म चाहिँ कहाँनिर आइपुगेँ चाहिँ थाहा छैन, तर अगाडि चाहिँ हिमाल चाहिँ बब्बालै देखियो कि, आँखाले त यस्तो राम्रो देखिएको छ नि। ऊ वहाँ पर चाहिँ त्यो तानसेन बजार है थियो, हो त्यो, फेरि त्यो चाहिँ तानसेन बजार हो। अनि म चाहिँ यताबाट आएको छु भर्खरै, मेरो छाता त्यहाँ कुनामा छ। मलाई चाहिँ भिडियो गर्न मन लागिहाल्यो कि, अनि ओहो क्या बबाल देखिएछ नि हो हिमाल त। त्यहाँनिर चाहिँ मन्दिर पनि रहेछ, झिलझिल झिलझिल पताका बलिरहेछ। अनि हिमाल चाहिँ बबालै देखिएको छ कि। अब म हिँड्दै त कहिले आएको थिएन नि, धेरै भयो सायद, तर अगाडि चाहिँ भ्यू चाहिँ यस्तो बबाल छ नि। अगाडि चाहिँ बुलेट पनि आइसक्यो। हामी काली भान्जीले साह्रै बुलेट मनपर्छ भन्नुहुन्थ्यो। यो ठाउँ चाहिँ के रहेछ कुन्नि, हुन त पल्तिर जोगी पानी भनेर चाहिँ लेख्दै थियो कि, जोगी पानी त्यहाँबाट चाहिँ पानी खायो भने चाहिँ नबोलेको बच्चाहरू हुन्छ नि, त्यस्तो चाहिँ बोल्ने यताउति भन्ने थियो। यहाँ अगाडि भ्यू चाहिँ बबालै छ कि, यस्तो राम्रो भ्यू छ भन्दा भन्दै कस्तो भस चाहिँ गनायो। अनि म आफ्नो छातातर्फ ब्याक जान्छु, हेर्नुहोस्। उफ, यहाँदेखिको भ्यू चाहिँ हेर्नुहोस् ल, यस्तो बबाल छ नि। वाउ, गाडी आयो कि, अनि मैले चाहिँ यसो पज गरेँ। अब चाहिँ मलाई पनि देखाएँ। पछाडि हिमाल यति राम्रो देखेको छ नि हिमाल, ओए आँखाले देख्दा टक्क तल तल चाहिँ यस्तो बादल लागेको रहेछ। सेट, यस्तो राम्रो भ्यू त मैले हिमालको त लिएको थिइनँ कि क्या। हिमाल मात्र क्लियर पनि देखेको हो, नदेखेको होइन। जति पनि हाम्रो चाहिँ हिमाल देख्छ हाम्रो घरदेखि, तर यति बबाल भ्यू छ नि यहाँनिरको। फ्लिप गर्नुहोस्, हेर्नुहोस्, तर बबाल छ कि। अब म यति भन्दै यसो फोन फन्को लाउँछु, सुई सुई हिँड्छु म। ऊ उहाँ त डाँडा छ नि हिमाल मन्दिरपट्टि, त्यता पनि जान्छु कि म यही बाटो हुँदै। ए अघि त मैले ठाडो गराएको थियो क्या फोन है, तर ठिकै छ। ल यति भन्दै मैले मायालाई चाहिँ सम्झेको छ है।